2083 साल भदौ 10 गते बुधबार बिहान मुलुकले अकल्पनीय क्षति र त्रासको सामना गर्नुपर्यो। रसुवा जिल्लाको भोटेकोशी र त्रिशुली नदीमा अकस्मात आएको विनाशकारी बाढीले क्षणभरमा दुई जिल्लाको बजार क्षेत्र तहसनहस बनायो। खर्बौँ रुपियाँको भौतिक पूर्वाधार क्षति भयो, सयौँ मानिसको ज्यान गयो। केही क्षणमै बस्ती उजाडिए, परिवारहरू बिछोडिए, जीवनभरको मेहनत बगेर गयो र सयौँ नागरिक असुरक्षाको घेरामा परे। अहिले राष्ट्रिय एकता, धैर्यता र सहयोगी भावनाको खाँचो मुलुकलाई छ। देशभित्र र विदेशमा रहेका सम्पूर्ण नेपालीहरू एकजुट हुनुपर्ने आवश्यकता पहिलेभन्दा झन बढी महसुस भएको छ। सङ्कटको घडीमा कसैको जात, धर्म, क्षेत्र वा राजनीतिक आस्था महत्त्वपूर्ण हुँदैनन्। महत्त्वपूर्ण हुन्छ केवल मानवता। जसले जति सकिन्छ त्यति सहयोग गरौँ। कसैले आर्थिक सहयोग गर्न सक्छ, कसैले राहत सामग्री जुटाउन सक्छ, कसैले स्वयंसेवा गर्न सक्छ भने कसैले पीडितलाई हौसला र आशा दिन सक्छ। विपदका बेला गर्ने नै यही हो। आफूले गरेको सानो सहयोग पनि पीडितका लागि ठूलो सहारा बन्न सक्छ। यो कठिन समयमा सामाजिक सञ्जाल र सञ्चार माध्यमको भूमिका पनि अत्यन्त संवेदनशील हुन्छ। अपुष्ट सूचना, अफवाह, भ्रामक सामग्री वा त्रास फैलाउने अभिव्यक्तिले उद्धार तथा राहत कार्यमा बाधा पुर्याउनुका साथै पीडित र सर्वसाधारणमा अनावश्यक भय सिर्जना गर्छ। त्यसैले तथ्यमा आधारित सूचना मात्र सम्प्रेषण गरौँ। यदि सहयोग गर्न सक्दैनौँ भने कम्तीमा भ्रम, आरोप प्रत्यारोप र अनावश्यक टिप्पणीबाट टाढा रहनु नै राष्ट्रप्रतिको जिम्मेवारी हुनेछ। सङ्कटका बेला शब्दले पनि घाउ गहिरो बनाउन सक्छ, तर त्यही शब्दले आशा र साहस पनि दिन सक्छ। अहिले गर्नुपर्ने हामीले यही हो। यस्तो बेला सरकार एक्लैले सबै समस्या समाधान गर्न सक्दैन। विपद व्यवस्थापन सरकार, सुरक्षा निकाय, स्थानीय तह, नागरिक समाज, निजी क्षेत्र र आम नागरिक सबैको साझा दायित्व हो। सरकारले उद्धार, राहत र पुनर्स्थापनाका लागि चालिरहेका कदमलाई सहयोग गर्नु, सम्बन्धित निकायलाई सहज वातावरण उपलब्ध गराउनु र आवश्यक सुझाव दिनु नै अहिलेको राष्ट्रिय आवश्यकता हो। आलोचना आवश्यक छ, तर त्यसले समाधानको बाटो पनि देखाउनुपर्छ। निराशा र विभाजन बढाउने माध्यम बन्नु हुँदैन। रसुवाको यो विपत्तिले अर्को गम्भीर प्रश्न पनि उठाएको छ। के हामी अझै जलवायु परिवर्तनलाई भविष्यको विषय ठानिरहने हो? पछिल्ला वर्षहरूमा नेपालले हिमताल विस्फोट, अतिवृष्टि, पहिरो, बाढी र डुबानका घटनाहरू लगातार भोगिरहेको छ। हिमालदेखि तराईसम्म जलवायु परिवर्तनका असर तीव्र बन्दै गएका छन्। यसको अर्थ अब विपद असामान्य घटना होइन, हाम्रो नयाँ यथार्थ बन्दै गएको छ। हाल अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले सार्वजनिक गरेको पछिल्लो अध्ययन अनुसार नेपाल र तिब्बत क्षेत्रमा रहेका दर्जनौँ हिमताल उच्च जोखिमका अवस्थामा पुगेका छन्। तीमध्ये नेपालका तिलिचो, थोरोङ, लुमदिङ, छोरोल्पा, इम्जा, लोअर वरुण, होन्डु 2, थुलागी, किमसुङ तथा केही अन्य हिमतालका साथै तिब्बतका लङ्बासाबा, ग्लोङ्को, जिरुपे, पुमा, युमको क्षेत्रका केही हिमताल उच्च जोखिममा रहेको उल्लेख गरिएको छ। यी हिमतालहरूमा पानीको मात्रा तीव्र रूपमा बढ्दै जानु, प्राकृतिक बाँध कमजोर बन्दै जानु तथा हिमनदीहरू तीव्र गतिमा पग्लिनुका कारण हिमताल विस्फोटको जोखिम बढेको छ। यस्ता हिमताल फुटेमा केही मिनेटमै तल्लो तटीय क्षेत्रमा रहेका बस्ती, सडक, पुल, जलविद्युत आयोजना, कृषि भूमि र मानवीय बस्ती तहसनहस बनाउन सक्छ। रसुवामा भएको यही हो। हिमतालहरू जोखिममा पर्नेका प्रमुख कारण विश्वव्यापी तापक्रम वृद्धि नै हो। यद्यपि कुनै एक विपत्ति केवल तापक्रम वृद्धिकै कारण हुन्छ भन्न भने मिल्दैन। अत्यधिक वर्षा, भौगोलिक बनावट, हिमतालको संरचना तथा स्थानीय प्राकृतिक अवस्थाले पनि भूमिका खेल्छन्। तर वैज्ञानिक अध्ययनहरूले औद्योगिक क्रान्तिपछि बढेको हरितगृह ग्यास उत्सर्जनका कारण पृथ्वीको तापक्रम बढेको, हिमनदीहरू तीव्र गतिमा पग्लिएको र त्यसकै परिणामस्वरूप हिमतालहरू विस्तार भई जोखिम बढेको स्पष्ट देखाएका छन्। यस सन्दर्भमा सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जन गर्ने विकसित तथा औद्योगिक राष्ट्रहरूको जिम्मेवारी अझ बढी छ। नेपाल जस्ता हिमाली मुलुकले विश्व कार्बन उत्सर्जनमा अत्यन्त न्यून योगदान दिए पनि जलवायु परिवर्तनको सबैभन्दा ठूलो मूल्य चुकाइरहेको छ। त्यसैले जलवायु न्यायको सिद्धान्त अनुसार विकसित मुलुकहरूले नेपाल जस्ता संवेदनशील देशलाई जलवायु अनुकूल विपद जोखिम न्यूनीकरण, पूर्वाधार सुदृढीकरण, अत्याधुनिक प्रविधि हस्तान्तरण तथा पर्याप्त आर्थिक सहायता उपलब्ध गराउनु अन्तर्राष्ट्रिय दायित्व हो। केवल उत्सर्जन घटाउने प्रतिबद्धता मात्र पर्याप्त हुँदैन। जलवायु परिवर्तनबाट प्रभावित मुलुकहरूलाई क्षति न्यूनीकरणका लागि ठोस सहयोग पनि आवश्यक छ। नेपालले पनि अब राहत र उद्धारमा मात्र सीमित हुने समय सकिएको छ। विशेष गरी जोखिमयुक्त हिमताल र नदी प्रणालीको निरन्तर वैज्ञानिक निगरानी गर्नुपर्छ। हिमाली क्षेत्रमा स्वचालित सेन्सर, उपग्रह निगरानी प्रणाली, आधुनिक मौसम पूर्वानुमान, नदी जलस्तर मापन उपकरण तथा छिमेकी मुलुकहरूसँग वास्तविक समय सूचना आदान प्रदानको प्रभावकारी संयन्त्र निर्माण गर्न अब ढिला गर्नु हुँदैन।
रसुवाको घटनाले यही सन्देश दिएको छ। त्यसैगरी उच्च जोखिमयुक्त बस्तीहरूमा पूर्व सूचना प्रणाली अनिवार्य रूपमा विस्तार गरिनुपर्छ। नदी किनार र हिमतालबाट प्रभावित हुन सक्ने बस्तीहरूमा साइरन, मोबाइल सन्देश प्रणाली, सामुदायिक रेडियो मार्फत तत्काल सूचना प्रवाह, नियमित मोक ड्रिल, सुरक्षित उद्धार मार्ग र आपतकालीन आश्रयस्थलको व्यवस्था गर्नुपर्छ। स्थानीय समुदायलाई विपदपूर्व तयारी सम्बन्धी नियमित तालिम दिई सम्भावित जोखिमबारे सचेत बनाउनु पनि उत्तिकै आवश्यक छ। यसका साथै जोखिमयुक्त नदी किनार र पहिरोको उच्च सम्भावना भएका बस्तीहरूको वैज्ञानिक अध्ययन गरी योजनाबद्ध रूपमा सुरक्षित स्थानमा स्थानान्तरण गर्ने दीर्घकालीन नीति अवलम्बन गर्नुपर्दछ। विपद पूर्व तयारी, उद्धार सामग्रीको पूर्व भण्डारण, आपतकालीन सञ्चार प्रणाली, स्थानीय स्वयंसेवकको क्षमता विकास तथा आधुनिक प्रविधिको प्रयोगमा सरकारले पर्याप्त लगानी गर्नुपर्दछ। प्रकृतिको प्रकोप रोक्न सकिँदैन, तर त्यसबाट हुने जनधनको क्षति अवश्य कम गर्न सकिन्छ। यसका लागि दूरदृष्टि, वैज्ञानिक योजना, राजनैतिक प्रतिबद्धता, अन्तर्राष्ट्रिय सहकार्य र नागरिकको सचेत सहभागिता अनिवार्य छ। प्रत्येक विपत्तिपछि केही दिनको संवेदना देखाएर फेरि पुरानै शैलीमा फर्कने प्रवृत्ति भविष्यका सङ्कट झन् गहिरा बनाउनेछन्। त्यसैले यस्तो प्रवृत्ति त्याग्नुपर्छ, सामूहिक भावनाको विकास गर्नुपर्छ। रसुवाको बाढीले बगाएको केवल घर, सडक र पुल मात्र होइन। यसले हाम्रो तयारी, नीति, जलवायु सचेतना र संवेदनशीलताको पनि परीक्षा लिएको छ। यो पीडालाई केवल समाचारको शीर्षक बनाएर बिर्सिने होइन, सुरक्षित, सक्षम र जलवायु उत्थानशील नेपालको आधार निर्माण गर्ने अवसरका रूपमा पनि लिनुपर्छ। आज आवश्यक परेको कुरा आरोप होइन, सहकार्यको हो। निराशा होइन, आशा हो। विभाजन होइन, राष्ट्रिय एकता हो। यही एकताले हामीलाई यो सङ्कटबाट उकास्नेछ र भविष्यका जलवायुजन्य चुनौतीहरूको सामना गर्ने शक्ति प्रदान गर्नेछ।